Hello guys, good afternoon. म चाहिँ अहिले गाउँ आइपुगिसकेँ।
पसलमै ठिक हुन्छ नानी।
हजुर?
पसलमै राख्न ठिक हुन्छ।
हो? अच्छा।
किन बोकिराख्नु?
राख्दिनँ ल। पर्स के गर्नु? म चाहिँ गाउँ आइसकेँ, दाजु मम्मीलाई पनि भेटिसकेँ। अनि यता हुनुहुन्छ हाम्रो कल्पना माइजू, यता हेरिदिउँ न। ल ल, ए thank you भेनाजु। उतापट्टि भेनाजु भर्खर गाडीमा जानुभएको थियो। उनलाई पनि welcome to my vlog. मेरो भिडियोमा हजुरलाई स्वागत छ हजुर दुवैजनालाई।
Thank you.
अरू के भन्न चाहनुहुन्छ कि?
के भन्नु र?
Maybe it's their first time होइन, त्यसैले के भन्नु। ठिक छ, अब म के के हुन्छ प्रोग्राममा देखाउँछु है त। प्रोग्राम चाहिँ 1:30 बजीबाट सुरु भएको, म आइपुगेँ 1:45मा। उतापट्टि पार्किङहरू चाहिँ यता यता भयो। दर्शकहरू चाहिँ अलिक धेरै नै हुनुहुन्छ। म अहिले नजिक गएर देखाउँला। अहिले चाहिँ म मम्मीलाई कुर्दैछु। पुलिसहरू सबैजना। प्रोग्राम हुने स्टेज यता रहेको छ। ठाउँ होइन न, यो प्रोग्रामको नाम हुन्छ नि त, खोलेगाउँ महोत्सवमा। अब हामी स्टल घुम्न गइरहेका छौँ। Let's see है त स्टलहरूमा के के रहेछ। यतापट्टि यो स्टल एउटा, दुईटा, यतापट्टि नेपालको झन्डा। मान्छेहरूको चाहिँ अझ उपस्थिति बढ्दैछ, बढ्दै क्रममा छ। ल हामी हेर्छौँ है त स्टलहरूमा के के रहेछ। भकटेबाट स्टार्ट छ। नमस्ते, यता हुनुहुन्छ सबलाई दर्शन यसो देखाउनु पर्यो नि। कोदाको पिठो, घिउ, बेसार सबै छ है। ल के हो यो? खुर्सानी, सिस्नु पनि छ है, बेसार। यो स्टल नम्बर 1। त्यति मात्र होइन, तल चाहिँ साग लसुनहरू पनि रहेको छ। खुर्सानीको धुलो सब प्याक प्याक। ल रहेको छ दोस्रो स्टल। यहाँ छ तरुल, प्याज, धनियाँ, अनि यो चकटी। सुन्तला सकेर फेरि आउँदैछ अरे। ल ए ल, जोख्ने सक्ने। हाम्रो बुवा नि आउनुभयो? ए हो, मैले त भेटेँ होइन नि। हाम्रो बुवा नि आउनुभयो अरे, म बुवालाई खोज्नुपर्छ एकछिन। यता यो रहेको छ तेस्रो स्टल। यहाँ छ च्याउै च्याउ। यो सब नुवाकोटमा फलेको च्याउ होइन? मामा प्रणाम, दर्शन। ल मम्मीले किन लाग्यो यत्रो धेरै? ए हामीले पनि अब च्याउ किनेर लग्छौँ आज। ल च्याउ यस्तो यस्तो राम्रो है च्याउ। त्यहाँ मात्र होइन, च्याउ यता पनि छ पुरै झोलाभरि च्याउै च्याउ। सकिन्न चाँडै, हामीले चाहिँ अलिक पछि किन्ने डिसाइड गऱ्यौँ। अनि यो अर्को स्टलमा चाहिँ छ पानीपुरी, ढुङ्ग्री, पानी पनि जस्तो दही। कतिको बिक्री भइरहेछ आमा?
एकदम बिकेको छ नि।
हो, कस्तो छ त पानीपुरी भनिदिनु पर्यो अब। मिठो छ? ल एक एक प्लेट खाइ। दही हो? ल ठिक छ, एकदम ठिक छ। मान्छेहरूको चहलपहल एकदम धेरै छ है। पानीपुरीमा त अलवेज एभ्री टाइम जहाँ गए पनि। यतापट्टि अर्को स्टलमा छ I think चटपटे। हो, चटपटे नै हो। ओ यतापट्टि छ सेल फेरि। सेल, अन्डा, तरकारी होला सायद, चना। अर्को चाहिँ स्काउटको बहिनीले पनि राखेको रहेछ। के के राखेको छ उसलाई सोधौँ है त। के के छ बहिनी तिम्रोमा यस्तो भनिदेऊ त।
चामल छ, कोदोको पिठो छ, चाकु छ, अनि यो के भन्नु, पुस्तकारी छ।
अँ तिलौरा पनि छ भन न।
अनि भुजाको लड्डु छ भन। ल ठिक छ, अहिले किन्नुपर्छ है। ल, she is doing a great job.
उता के छ हेर्नु।
हामी नो भोट पनि जान सक्छौँ। अब यो भोट हो, चुनौती हो हाम्रो। गुजुब सुसरले के गर्छ, दादीले के गर्छ,
ए मेरै हो सबै।
किनभने
यस्तो भिड छ यार स्टलमा।
थोरै थोरै राजनीतिक नरम
But it's okay.
उहाँलाई धेरै धेरै धन्यवाद। अहिले पनि हामी यो वाद्यवादकको सामग्रीहरू जोड्दै गर्दाखेरि अझै पनि 2-4 मिनट समय
अनि यता हुनुहुन्छ हाम्रो मम्मी।
तपाईँहरूलाई गीत सङ्गीत
तर मेरो मम्मी त्यस्तो बुढी चाहिँ हुनु भएन, कपाल मात्र फुलेको है गाइज। फेरि मेरो मम्मी कपाल फुलेर एकदम बुढी हो सोचेर।
गत निर्वाचनमा प्रदेशको तर्फबाट प्रत्याशी
ल यता चटपटेको हुल चलिरह, यतापट्टि अर्को ग्रुप छ।
नम्बर 1 का आदरणीय युवा नेता सुशील खड्काजीलाई आफ्नो समय सान्दर्भिक बनाइराखिदिनु हुन
त्यो डोको नि बेच्न राख्यो होला होइन? हजुर, मुढा नि बेच्न राखेको जस्तो छ।
तपाईँहरूलाई हामी छिट्टै नै अब साङ्गीतिक माहौलतर्फ लगिहाल्नेछौँ। अहिलेलाई स्वीकार्नुहोस् क्षेत्रीय संयोजक तथा युवा नेता सुशील खड्का।
यस्तो ल एकदम
अधिकारीज्यू, नेपाली कम्युनिस्ट पार्टीका जिल्लाका पदम उप्रेतीज्यू लगायत मञ्चमा रहनुभएका श्रद्धेय व्यक्तित्वहरू, यस कार्यक्रमलाई सफल बनाउनको लागि हरेक तह र तप्ताबाट सहयोग गरी यहाँ उपस्थित रहनुभएका समग्र दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय खेलाडीहरू, कलाकार मित्रहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैमा म सुशील खड्काको तर्फबाट दुई हात जोडेर नमस्कार, नमन, अभिवादन लाभको ज्ञापन टक्राउन चाहन्छु।
खुसी। नुवाकोटकै बदाम हो बा? Let's check it guys. कसरी छ मानाको?
तपाईँहरूसँग अरू पनि बेलामा दुःख सुखको र भलाकुसारीहरू त हामीहरू गरि नै रहेका छौँ।
ओए लालो खर्च यार, तर मिठो रहेछ है।
विशेषतः यस खोलेगाउँ महोत्सव गर्नुको उद्देश्य भनेको यस गाउँमा उत्पादन रहेका सामग्रीहरूलाई नजिकै रहेको काठमाडौँमा लगेर बिक्री वितरण गर्नको लागि प्रमोट होस् भन्ने हिसाब किताबले यस खोलेगाउँ महोत्सवको आयोजना गरेको देखिन्छ।
बाले दमदार भर्दै हुनुहुन्छ। ल एक बोरा सकिस्यो बा, डह्रो बदाम त डह्रो बिक्री भएछ है। ल एक बोरा सकिसक्यो र यो दोस्रो बोरा। अब म मेरो बुवालाई खोज्छु कता हुनुहुन्छ।
यो पहिलो र दोस्रो महोत्सव सम्पन्न गरिरहँदै गर्दा तेस्रो महोत्सव यहाँ हामी उपस्थित रहेका छौँ र हामीले के कति किसिमका उत्पादनहरू गऱ्यौँ र के कति किसिमका उत्पादनहरू काठमाडौँ लगेर बेच्यौँ र के कति किसिमका पैसाहरू आम्दानी यस वडाले गर्न सक्यो भन्ने किसिमका कुराहरूमा पनि विशेषतः हामीले ध्यान दिनुपर्छ।
उतापट्टि प्रोग्राम भइरहेको छ, मान्छेहरू यतापट्टि पुरै मान्छेको भिड चाहिँ एकदम धेरै छ है।
यहाँ उपस्थित रहनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, सबैजनाले गाउँमा उत्पादन भएको चिजलाई नै प्रमोट गर्ने र गाउँमा उत्पादन भएका चिजलाई नै बजारीकरणको लागि सहयोग गरिदिने हो भने अझ धेरै सहयोगहरू मिल्ने जस्तो देखिन्छ। जस्तै कि यहाँ सबैभन्दा चिसो ठाउँ छ, यो चिसो ठाउँमा उत्पादन भएको साग काठमाडौँमा लिएर गएर बजारीकरण गर्न सकियो भने अझ धेरै
उता हुनुहुन्छ हाम्रो सुधा आन्टी, लम्की लम्की प्रोग्राम हेर्दै हुनुहुन्छ जस्तो लाग्यो।
हामी चाहिँ पैसा आम्दानी गर्न सक्छौँ। अघि भर्खर एकजना आमाले हामीलाई सुन्तला ल्याएर खुवाउनु भएको थियो।
आन्टीलाई मस्त काम।
त्यो साँच्चीकै चिसो ठाउँ र अलिकति उच्च पहाडी भेग जस्तो रहेको ठाउँमा फलेको सुन्तला पनि असाध्यै मिठो हुने भएको कारणले गर्दा यहाँ चाहिँ व्यावसायिक सुन्तला खेती गरेर त्यो सुन्तलालाई चाहिँ नजिकको काठमाडौँको बजारमा लगेर बजारीकरण गर्न सक्यौँ भने केही न केही दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जानबाट अवश्य पनि रोकिनेछ।
सुन्तलाको प्रमोसन हुँदैछ है गाइस नेपाल नुवाकोटको।
हामीले सागको विषयमा कुरा गरिरहनु पर्दा हामीले सागको ब्रान्डिङ गरेर गुन्द्रुक बनाएर विदेशमा एक्सपोर्ट पनि खोले गाउँमा उत्पादन भएको सामान हो भनेर ब्यानर टाँसेर हामी राखिदिन तयार छौँ।
यता हुनुहुन्छ, अरूलाई मात्र के फोकस गर्नु।
त्यसैले हाम्रो उद्देश्य भनेको मञ्चमा उपस्थित भएर तपाईँहरूलाई भाषण सुनाउने मात्र होइन, साँच्चीकै यो गाउँ परिवर्तन गर्न, यो ठाउँ परिवर्तन गर्नको लागि, यहाँको व्यक्तिको आय आर्जन परिवर्तन गर्नको लागि हामी लाग्नुपर्छ।
यता हुनुहुन्छ आफ्नै हजुरबाबु बुवा। बुवाले मतलब छैन क्या, उता स्टेजमा मात्र हेरे हेरे हुनुहुन्छ। मलाई थाहा छैन म आउने भनेर
नेताको काम भनेको भाषण मात्रै गरेर आउने, भाषण मात्रै गर्ने र सुनेर गइदिने मात्रै होइन जस्तो लाग्छ।
भने।
गाउँमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूको दुःख सुखमा चाहिँ हातेमालो गर्दै अगाडि बढ्ने र गाउँमा उत्पादन भएको चिजलाई काठमाडौँमा बजारीकरण गर्नुको लागि चाहिँ हातेमालो गर्नुको लागि चाहिँ म मञ्चमा रहेका आदरणीय सदस्य व्यक्तित्वहरू र विभिन्न वडाबाट यहाँ उपस्थित रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दै, तपाईँलाई थाहा नै छ हामी कुनै न कुनै किसिमको राजनीतिक कार्यकर्ताहरू छौँ। यहाँ कङ्ग्रेसका पूर्व उपसभापति पनि हुनुहुन्छ, माओवादी।
भयो नि त, मिल्यो मिलेन त, मिल्यो भने ताली बजाइदिनु होला है। यस्तो छ। र म अहिले फेरि विभिन्न आवाज निकाल्नेछु, गीत गाउनेछु र त्यसमा चाहिँ सबैभन्दा पहिला म अब हाम्रो आदरणीय व्यक्तित्वहरूको आवाज निकाल्न गइरहेको छु। हाम्रो एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ कृष्ण सर, उहाँको त एकदमै फ्यान छौँ। अघि बाबु नानीले पनि फोटो खिचिसक्नु भएको छ र विभिन्न आदरणीय व्यक्तित्वहरूको अगाडि चाहिँ हाम्रो आदरणीय देशका वरिष्ठ व्यक्तित्वहरूको आवाज निकाल्न गइरहेको छु।
उताबाट चाहिँ हाम्रो गाउँको बाजाको टोली आइरहेको थियो हेर।
र सुरुमा चाहिँ
हामी चाहिँ नि तेस्रो खोलेगाउँ महोत्सवमा उपस्थित भइरहेका छौँ र यहाँ असाध्यै राम्रो राम्रो खालको चाहिँ नि हामीले खानेकुराहरू पाउन सक्छौँ।
पुष्प कमल दाहालको क्यारिकेचर।
त्यहाँ चाहिँ नि मैले कोदोको पिठो पनि असाध्यै राम्रो खालको रहेछ, एकदमै टेस्ट पनि असाध्यै मिठो आउने खालको रहेछ। त्यो धेरै खान चाहिँ नहुने रहेछ, अलिक पेटलाई पनि अलिअलि खोले बनाएर खाँदाखेरि चाहिँ नि एकदमै राम्रो हुँदो रहेछ। र एकदमै विभिन्न कलाकार पनि आउनु भएको छ, असाध्यै रमाइलो हुनेवाला छ।
ल finally Indreni team is here.
हाम्रो सुरक्षाकर्मी सरलाई पनि धेरै धेरै जोरदार ताली बजाइदिनु होला। उहाँहरू चाहिँ हाम्रो सुरक्षाको लागि खटिराख्नु भएको छ, उहाँको लागि पनि जोरदार ताली सबैजनाले। र असाध्यै आज हामी रमाइलो गर्नेछौँ। यहाँ इन्द्रेणीका सरहरू आउनु भएको छ, ताली बजाउनु होला सबैजनाले।
Indreni team is finally on the stage.
आज हामीले लाइभमा देख्न पाइरहेछौँ। उहाँको कारणले त मैले घरमा कति गाली खान्छु, कति कति चाहिँ नि हाम्रो बुढापाकाले कति राम्रो गीत गाउँछ, तपाईँलाई गीतै गाउन आउँदैन भनेर मैले कति गाली खान्छु। र उहाँलाई आज लाइभ देख्न पाएको छु, असाध्यै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ म ओरिजिनल आवाजमा आएँ त उहाँको कारणले चाहिँ।
टिमलाई लिएर आउँदै हुनुहुन्थ्यो अत्यन्त व्यस्त र युवा चर्चित विकास प्रेमी कमल तामाङज्यू, नुवाकोटे टाइगरको लाली त्यसै गरेर शिवपुरी भजन समूहका आदरणीय दाजु रामकृष्ण भेटवाल, विष्णु खड्का लगायतका टिमलाई एकचोटि फेरि सर र ताली पड्काइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नौमती बाजा समूहलाई पनि सम्मान र तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले समुना शिवपुरी भजन समूहलाई स्टेजमा आमन्त्रण गराएँ। त्यसै गरी इन्द्रेणी टिमका
गएँ म।
खैचटी कसले बोक्नु भएको छ? यो पछिको प्रस्तुति खैचटी भजन हुनाले सबैले विष्णु खड्का र रामकृष्ण भेटवाललाई सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि हुने जति बस्दिनु न, छेकिनु न पछाडिमा प्लिज।
नौमती बाजा समूहलाई धुलो उडेको छ, त्यो बिचमा पनि रमाइलो गर्नुभयो र अगाडि हुने साथीहरू बस्दिनु भयो भने पछाडि हुने।
ए मम्मीहरू शिवपुरी समुद्रा देवी सांस्कृतिक समूहको प्रस्तुति है अब चाहिँ।
अब स्वीकार्नुहोस् माइक टेक्निसियन साथीहरूलाई माग गर्नु। अब सबैले स्वीकार्नुहोला शिवपुरी सांस्कृतिक भजन समूहको तर्फबाट।
क्रम भन्दा हामी सबैलाई मनपर्ने चिज हो यो। कुनै निस्वार्थ, कसैलाई किन्न नि नपर्ने, कसैलाई बेच्न नि नपर्ने, कसैलाई दिन नि नपर्ने, कसैसँग लिन नि नपर्ने, आफैले झिक्न सक्यो भनेदेखि यो एकदम आदरणीय, एकदम राम्रो चिज हो। त्यो भएको कारणले मैले चाहिँ हामीले यो यस शिवपुरी समुद्रादेवी वडा नम्बर 6 मा हाम्रा वडा प्रतिनिधि आदरणीय विष्णु श्रेष्ठज्यू लगायत हाम्रो वडा प्रतिनिधिहरूले हामीलाई धेरै नै सहयोग गर्नुभयो र उहाँले प्रेरित गर्नुभएको पनि छ। र साथै हामीहरू कलामा आफै पनि यसो बामे सर्दैछौँ। अब हुन त हामी अब कसले भन्छ कि इन्द्रेणीको अघिल्तिर के लाग्छ र, अब हुन पनि हो, कृष्ण दाई उहाँदेखि आउनु भएको छ, उहाँको हेर्न बाँकी नै छ। हाम्रो त यसो झल्याझुलु कहिलेकाहीँ देखिन्छ, इन्द्रेणी हेरेर कसैलाई पुगेकै छैन भन्दा। राम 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 जय गुरु गणेश।
गणेश।
शिरमा बास गरिदेऊ न जय गुरु गणेश। हे नारायण शिरमा बास गरिदेऊ न जय गुरु गणेश। हे राम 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 सरस्वती माई तिमीले, हरे राम सरस्वती माई, ए हृदय खोला गराइदिनु होला सरस्वती माई तिमीले, नारायण हृदय खोला गराइदिनु होला सरस्वती माई।
र यतिसँगै सबैको पर्फर्मेन्स सकेपछि लास्टमा इन्द्रेणी टोलीको गीत गाउने र नाच्ने कार्यक्रम सुरु हुन्छ। मैले पनि बेसरी नाचेको थिएँ, त्यो चाहिँ मेरो पार्ट 2मा छ। सो पार्ट 2 हेर्न नछुटाउनु होला everyone. And thank you everyone for watching my video.